विधिवत स्थापनाका कार्यक्रममा उपस्थित हुनुभएका सिङताम खामदुङ निर्वाचन क्षेत्र लगायत मार्ताम रुम्तेक निर्वाचन क्षेत्रका अति आदरणीय गाउँले आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, उपस्थित अवकाश प्राप्त सरकारी कर्मचारी वर्ग अनि यस कार्यक्रममा गान्तोकबाट अनि विभिन्न जिल्लाबाट आउनुभएका प्रेस अनि मिडियाका सम्पूर्ण साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु अनि हार्दिक अभिवादन चढाउन चाहन्छु अनि तपाईहरू सबैजनालाई नमस्कार चढाउन चाहन्छु। सबैभन्दा पहिला हामी सबैजना आज सिङताम खामदुङ निर्वाचन क्षेत्रको पहिलो फ्री वाइफाई भिलेज यानि पूर्ण रूपले वाइफाई गाउँमा हामी उपस्थित भएका छौँ र आज खालि सिङताम खामदुङ निर्वाचन क्षेत्र अनि रुम्तेक मार्तम निर्वाचन क्षेत्रको निम्ति मात्रै होइन, यो सिक्किम सरकारको निम्ति अनि सारा सिक्किमे जनताको निम्ति एउटा ऐतिहासिक क्षण हो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार 2019मा गठन भएपछि तपाईहरूको आशीर्वाद दिएर हामीलाई सरकारमा पुर्याएपछि हामीले त्यति बेलाको वैश्विक महामारी 2020 अनि 2021 को त्यस्तो महामारीको बीचमा पनि सिक्किमे जनताको मागलाई ध्यानमा राखेर सिक्किमे जनताको आकांक्षाहरूलाई पूरा गर्नको निम्ति अनि सिक्किमे जनताको सुविधाको निम्ति हामीले चारवटा जिल्लाबाट 6वटा जिल्ला बनायौँ। पहिला इस्ट डिस्ट्रिक्ट थियो, पूर्व जिल्ला, नर्थ डिस्ट्रिक्ट थियो, उत्तर जिल्ला, साउथ डिस्ट्रिक्ट थियो अनि वेस्ट डिस्ट्रिक्ट थियो। र हामी सरकारमा आएर 2021मा हामीले चारवटाबाट छवटा बनायौँ। अहिले नयाँ जिल्लाको रूपमा पाक्योङ जिल्ला स्थापना भएको छ अनि अर्को नयाँ जिल्लाको रूपमा सोरेङ जिल्ला स्थापना भएको छ। गेजिङ जिल्लालाई दुई भाग बनाएर सोरेङ जिल्ला बनायौँ, गान्तोक जिल्लालाई दुई भाग बनाएर हामीले पाक्योङ जिल्ला बनायौँ र वर्तमानमा अहिले छवटा जिल्ला सिक्किममा भएको छ। अनि जिल्ला बनाएपछि हामीले सब डिभिजन अफिस पनि, सब डिभिजनल मेजिस्ट्रेटको अफिस पनि, एसडिएम को अफिस पनि फेरि हामीले बनाउने निधो गर्यौं, किनभने जनताको आकांक्षा, जनताको सुविधा सरकारको प्राथमिकता हो। त्यसले गर्दा हामीले साङ राब्दाङ, यो चाहिँ पहिला राब्दाङ एसडिएम अफिस भनेर थियो, तर पछिबाट हामीले फेरि रिनोटिफाई गरेर, फेरि हामीले रिनोटिफाई गरेर हामीले यसलाई साङ राब्दाङ नाम गरेर आज यसको विधिवत स्थापनाको कार्यक्रम पनि भयो। अनि त्यसपछि हामीले फेरि सोरेङ जिल्ला अन्तर्गत हामीले मंगलबारी एसडिएम अफिसको पनि स्थापना हामी गर्दैछौँ। अब तुरुन्त यसको पनि विधिवत उद्घाटन हुनेछ। अनि त्यसपछि हामीले नाम्ची जिल्लामा नामथाङ एसडिएम अफिसको पनि स्थापना गर्यौं। र आज यो तिनैवटा एसडिएम अफिसमा प्रथममा हामीले साङ राब्दाङ एसडिएम अफिसको विधिवत सुरुवात हामीले गरेका छौँ। अनि समस्त गाउँले आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि विशेष गरेर यो एसडिएम अफिसको अन्तर्गत पर्ने जति पनि ग्राम पञ्चायतहरू छ, जति पनि जिल्ला पञ्चायतहरू छन् अनि जति पनि वार्ड पञ्चायतहरू छन्, उहाँहरू सबैजनालाई म हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। अनि विशेष गरेर यो साङ राब्दाङ एसडीएम अफिस सुरुवात हुनुमा यसै निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय मन्त्री नरबहादुर दाहालज्यूको ठूलो योगदान छ। उहाँले एकदमै सरकारमा आउने बित्तिकै, उहाँ विधायक हुने बित्तिकै लो अब यो सुरु गरिहाल्नुपर्छ, अब गाउँलेलाई सुविधा दिनुपर्छ भन्ने उहाँले जोड गर्नुभयो। अनि सँगसँगै गान्तोक जिल्लाका जिल्लापाल को पनि ठूलो योगदान छ। हाम्रो तुषारज्यूले पनि बडा कोसिस गरेर अनि उहाँका सम्पूर्ण टिमले कोसिस गरेर यो पहिलो तीनवटामा पहिलोपल्ट पहिलो एसडीएम अफिस हामीले सुरु गर्दैछौँ भनेदेखि तपाईँहरूकै साङ राब्दाङ एसडीएम अफिसका एसडीएम साहब रोशन सुब्बाजीको पनि ठूलो योगदान छ र उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै आदरणीय जिल्ला पञ्चायत अनि पञ्चायतगणहरूलाई अनि जिल्ला पञ्चायतका सदस्यहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज सरकार बनेपछि, सरकार बनेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दोस्रो कार्यकालको सरकार बनेको, यानि हाम्रो सेकेन्ड टर्मको सरकार बनेको 7 महिना पुग्यो। अनि 7 महिनामा चुनाव जितेपछि यो मेरो पहिलो भ्रमण हो है। तपाईहरूले हामीलाई आशीर्वाद दिएपछि, तपाईहरूले हाम्रो नरबहादुर दाहालज्यूलाई तपाईहरूको विधायक बनाएपछि यो मेरो पहिलो भ्रमण पनि हो। अनि खामदोङ, सिङताम खामदोङ निर्वाचन क्षेत्रमा तपाईहरूले भारी मतले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेद्वार श्री नरबहादुर दाहालज्यूलाई तपाईले जिताउनु भएको छ। अनि तपाईहरूले निर्वाचन क्षेत्रले सबैभन्दा है राम्रो प्रकारले प्रदर्शन गरेर, पर्फर्मेन्स गरेर, पार्टीका कार्यकर्ताहरू खटेर, सबै हाम्रो सरकारी कर्मचारीहरू पनि लागि परेर हामीलाई तपाईहरूको उम्मेद्वारलाई विधायक बनाइदिनु भयो। अनि यसै क्षणमा तपाईहरूको निर्वाचन क्षेत्रबाट जित्यो, तर आज हामी जहाँ खडा छौँ यो राब्दाङ वार्डमा, यो राब्दाङ बुथबाट चाहिँ हामीलाई सबैभन्दा ज्यादा भोट हामीले प्राप्त गरेको छ है। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेद्वार यानि तपाईहरूको विधायकले सबैभन्दा ज्यादा यसै बुथबाट है, राब्दाङ बुथबाट हामीले भोट पाएको थियौँ। अनि एसडीएफ पार्टीमा अपोजिसनमा अरूको कुरा नगरौँ, एसडीएफ पार्टी भनेपछि हाम्रो मूल अपोजिसन भनौँ, मूल अपोजिसनले खालि 57 भोट मात्रै तपाईँको यहाँबाट लगेको थियो भने यो पनि झुकेर गएको होला है। र यसले गर्दा म आज राब्दाङ बुथ यानि राब्दाङ वार्डका समस्त आमा बाउ, दाजुभाइ, दिदीबहिनी अनि कार्यकर्ताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। त्यसैले गर्दा तपाईँहरूले सबैभन्दा ज्यादा भोट दिएको कारणले गर्दा तपाईँहरूको गाउँलाई तपाईँहरूको विधायकले माननीय मन्त्रीज्यू नरबहादुर दाहालज्यूले फ्री वाइफाई भेज पनि उहाँले प्रदान गर्नुभयो। भनेदेखि तपाईँहरूकै गाउँमा आज है प्रथमपल्ट हामी सब डिभिजन अफिसको पनि स्थापना गर्दैछौँ र आजदेखि सुरु भएको पनि म घोषणा गर्न चाहन्छु। अनि यो माग डिस्ट्रिक्ट बनाउनु पर्छ भन्ने माग पूर्व सरकार पनि चलेकै हो। पूर्व सरकारमा सोरेङका जनताहरूले धेरैपल्ट माग गरे अनि पाक्योङको जनताहरूले पनि धेरैपल्ट माग गरे अनि मंगलबारीका जनताहरूले सब डिभिजन अफिस बनाउनु पर्छ भन्ने पनि माग गरेकै थियो। अनि मलाई लाग्छ यहाँको जनताहरूले पनि माग गरेको थियो, नामथाङको जनताले पनि माग गरेको थियो। तर तीन ताको सरकारले जनताको कुरालाई सुन्न मानेनन्, उहाँले जनताको मागलाई कहिले पनि पुरा गर्न सोचेनन्। तर हामीले सरकार बनाउने बित्तिकै हामीले 2021मा हामीले जनताको माग पुरा गरेका छौँ। र यो बनाउँदा, यो एसडीएम अफिस बनाउँदा हामीलाई जमिन चाहिन्छ। अनि अब कुनै पनि डेभलपमेन्ट हुनका निम्ति जमिनको खाँचो पर्छ।
अनि यो एसडीएम अफिस स्थापना गर्नको निम्ति हामीलाई अति आदरणीय श्रीमती कृष्णमाया तामाङ उहाँकी श्रीमान स्वर्गीय बीएस लामाज्यूले उहाँको जुन यो जमिन पाइपरेको जमिन छ, जहाँ हाम्रो कार्यक्रम भइरहेको छ, यो जमिनलाई उहाँहरूले कम्पन्सेसनमा होइन, उहाँले सरकारी भावमा पनि होइन, तर यो एसडीएम अफिस बनाउनको निम्ति स्वर्गीय श्री बीएस लामाज्यूको धर्मपत्नी श्रीमती कृष्णमाया तामाङले सित्थैमा उहाँले डोनेट गर्नुभएको छ। उहाँले एकै पैसा नलिकन तपाईहरूको निम्ति, सबैको निम्ति, जनताको निम्ति, सबै है या सिङताम खामदुङ वासीहरूको निम्ति, यानि रुम्तेक मार्ताम निवासीहरूको निम्ति उहाँले दान गर्नुभएको छ। उहाँलाई म सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने 21औं शताब्दीमा यानि 21st सेन्चुरीमा यसरी दान दिने कम हुन्छ, लिने ज्यादा हुन्छ तर दिने कम हुन्छ। लेना है लेकिन देना नहीं हो भन्ने चाहिँ नै, देना नहीं है भन्ने मान्छे चाहिँ ज्यादा हुन्छ। तर यस्तो समयमा पनि उहाँले आफ्नो बाई परेको जमिन दिएकोमा उहाँलाई म जनताको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको चाहिँ जनताको गुनासोलाई सुन्ने सरकार हो। जनतालाई जहाँ जहाँ पनि दुःख पर्छ, जनतालाई जहाँ जहाँ पनि कठिनाइहरू पर्छ, त्यहाँ चाहिँ सरकार जहिले पनि उभिएको छ। आज मात्रै तपाईँले देख्नुभयो मुख्यमन्त्री कोषबाट, यो पहिलाको सरकारमा सुनिन्थेन कि मुख्यमन्त्रीको फन्डबाट चाहिँ यसरी पढ्ने नानीहरूलाई, बिमारीहरूलाई, अनि क्लबहरूलाई, गुम्बालाई, मन्दिरलाई, चर्चलाई या तपाईँको कुनै पनि झोडा बान्नलाई, कुनै पनि काम गर्नका लागि एकै पैसा पनि पाउँथेन। पूर्व सरकारको कालमा चाहिँ समयमा चाहिँ आफन्तले मात्रै मुख्यमन्त्रीको कोष देख्न पाउँथ्यो। आफन्तले नाता गोताले, रिलेटिभ्सले मात्रै मुख्यमन्त्रीको कोष चाहिँ कस्तो हुन्छ, मुख्यमन्त्रीको फन्ड कस्तो हुन्छ भनेर देख्न पाउँथ्यो अनि चाख्न पाउँथ्यो। तर अहिले हामी सरकारमा आएपछि हामीले पूर्ण रूपले चिफ मिनिस्टर फन्डलाई, chief minister discretionary fund, chief minister relief फन्डलाई हामीले पूर्ण तरहले गरिब जनताको सेवाको निम्ति हामीले लगाएको छौँ। जहाँ पनि गरिब जनतालाई दुःख पर्छ, बिमारी हुन्छ, तुरन्त हामी त्यो फन्डबाट हामी उहाँहरूलाई धनराशि स्याङ्सन गर्छौँ। नानीहरू पढ्न सकेन, कोही पाइलट बन्ने इच्छा, कोही डाक्टर बन्ने इच्छा, कोही इन्जिनियर बन्ने इच्छा, कोही फरेनमा विदेशमा पढ्ने इच्छा, तर आफैले पुरा गर्न सक्दैन है, गरिबीको कारण पुरा गर्न सक्दैन। उहाँले आफ्नो छोराछोरी पढाउनको निम्ति उहाँले आफ्नो भएको जमिन बेच्नुपर्छ, कसैले घर पनि बेच्नुपर्छ है। तर वर्तमानमा आज त्यस्ता है दुःखमा परेका हाम्रो आमा बाउहरूलाई, गरिब आमा बाउहरूलाई सघाउनको निम्ति हामी मुख्यमन्त्रीको कोष युज गर्छौँ। तपाईँहरूको निर्वाचन क्षेत्रमा सिङताम खामदुङ निर्वाचन क्षेत्रमा पनि एकजना प्रधान दाजुको, धनबहादुर प्रधान नै होला, उहाँ पहिला एम्बुलेन्स ड्राइभर हुनुहुन्थ्यो। उहाँको छोरीले है तपाईँको उहाँले दुर्गापुरमा एमबिबिएसमा उहाँले सिट पाउनुभयो, तर उहाँले यहाँ सिक्किमको है मणिपालमा उहाँले पाउनु भएन, कोटामा पाउनु भएन, तर दुर्गापुरमा उहाँले पाउनुभयो। उहाँलाई पनि हामी मुख्यमन्त्री कोषबाट चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमबाट हामी पढाउँदैछौँ। उहाँले लोन लिएको थियो अरे, उहाँले जमिन राखेको थियो अरे। हिजो भर्खरै मैले उहाँलाई भेटेर तपाईँको जमिन फिर्ता गर्नु, अब फिर्ता लिइहाल्नु, अनि हामी तपाईँलाई सालमा 22 लाख रुपियाँ दिएर तपाईँको छोरीलाई हामी पढाउँछौँ भनेर हामी सघायौँ। र एउटा उदाहरण मात्रै यो, हामी प्रत्येक क्षणमा आज तपाईँले देख्नुभयो एकजना है जो बाहिर विदेशमा पढ्दैछ, एकजना बुर्तुक निर्वाचन क्षेत्रको तीर्थबहादुर छेत्रीको छोरा, उहाँलाई हामीले 12 लाख खर्च हुन्छ, हामी 12 लाख नै दिउँ। अनि एकजना पाइलट पढ्ने बहिनीलाई 10 लाखको चेक दिउँ। त्यस्ता धेरैवटा नानीहरू पाइलट, डाक्टर, इन्जिनियर बन्दैछ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ जसले सक्दैनन्, सुन्नुहोस् है, यो कुरा बुझ्नुपर्छ, सक्नेहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो।
मैले सक्छु भनेदेखि मैले भन्नु पर्यो यो फन्ड मेरो लागि होइन, यो chief minister education assistant scheme मेरो लागि होइन, यो चाहिँ गरिबको लागि हो, मैले माग्नु हुँदैन भनेर सोच्नुपर्छ। तर सुनेपछि चाहिँ सक्नेहरू पनि आउँछन्, अफसरहरू पनि आउँछन्, लो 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 मेरो नानी पढ्दैछ मलाई साह्रो पर्यो भन्छन्। अनि के भन्ने त लो भन्नुहोस् त। अब 100% दिएन भने हामी 50% उहाँलाई पनि सघाउँछौँ। तर जति सक्दैछ उहाँले नमागेर मैले पाउँदैछ भने बरु यो गरिबलाई दिनुहोस् भनेर सरकारलाई भन्ने चाहिँ म खोज्दैछु। कुन चाहिँ आउँछ है हुने खाने र मलाई चाहिँ पर्दैन सर, बरु गरिबलाई दिनुहोस् है भनेर गाउँको गरिब टिपेर आओस् भन्ने मलाई लाग्छ। अनि बिमारीमा पनि आज हेर्नुहोस् सिलगढीमा हामीले ओएसडी हेल्थ भनेर एकजना नियुक्ति गरेको छौँ। ओएसडी यो विशेष अवसर हामीले उहाँलाई खालि बिमारी हेर्नु, तपाईँ चाहिँ गाडी पाएर म ओएसडी हो भनेर धाक पारेर नहिँड्नु, तर बिमारी हेर्नु कुन कुन नर्सिङ होममा हाम्रो बिमारीहरू आपत परेको छ, जसलाई कठिनाइ छ, जो चाहिँ डिस्चार्ज भएर पैसा तिर्न नसकिकन उहाँहरू त्यसै बसिरहेको छ, उहाँहरूलाई हेर्नु भनेर ओएसडी नियुक्ति गरेको छ। र अब हामी केही दिनभित्रमा हामी सिलगढीमा पनि बिमारीहरू बस्नको निम्ति हामी एउटा है गेस्ट हाउस भनौँ या बिमारी गृह भनौँ हामी बनाउँदैछौँ, त्यसको निर्माण हुँदैछ। हामीले अहिले रेन्टमा लिएका छौँ। अनि सरकारले अघिबाट नै हामीले सुस्वास्थ्य भवनको हामीले टेन्डर गरिसकेका छौँ। अनि सुस्वास्थ्य भवन सिलगढीमा बनेपछि हाम्रो बिमारीहरू सबैजना त्यो भवनमा बसेर उहाँहरूले ट्रिटमेन्ट गर्न सक्छ। किनभने आज सिक्किम स्वास्थ्यको क्षेत्रमा धेरै अघि बढेको छ है। आज दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट, डुवर्सबाट सिक्किममा रेफर भएर आउँछन्, नाम्चीमा पनि आउँछन् अनि एसटिएनएममा पनि आउँछन्। सबै बिमारी बाहिरबाट बिमारी आउने गर्छ हाम्रोमा। अनि जाति भएर उहाँहरूले न्युटिया नर्सिङ होममा 3 लाख खर्च गर्नु पर्यो भने यहाँ आएर 30,000 मात्रै खर्च गर्नुपर्छ। 30,000मा जाति भएर जान्छ। अनि अरू नर्सिङ होममा 2 लाख खर्च गर्ने यहाँ 20,000मा खर्च हुन्छ, कतिको त खर्च पनि लाग्दैन यसरी बाहिरबाट। किनभने बाहिरी जति पनि छ बिमारीहरूलाई हाम्रो राज्य सिक्किम राज्यको स्वास्थ्य व्यवस्थासँग उहाँहरूलाई कन्फिडेन्स छ, विश्वास छ कि सिक्किममा गयो भने जाति हुन्छ। मुटुको बिमारी सिक्किममा गयो भने जाति हुन्छ, ब्रेनको बिमारी सिक्किममा गयो भने जाति हुन्छ, किडनीको बिमारी सिक्किममा गयो भने ट्रिटमेन्ट हुन्छ। अनि गला या तपाईँको कानको या तपाईँको विभिन्न ENT को बिमारी तपाईँको नाम्ची गयो भने जाति हुन्छ भन्ने छ, उहाँहरूकोमा कन्फिडेन्स छ। तर हाम्रो सिक्किमवासीकोमा चाहिँ त्यति कन्फिडेन्स छैन। यहीँ जाति हुने चाहिँ तपाईँको डाक्टरलाई प्रेसर लगाएर है, एडमिनिस्ट्रेसनलाई प्रेसर लगाएर हतार हतार उहाँहरू सिलगढी लान्छन् है। अनि कति केसेसहरू सिलगढीमा बिगारेको छ। अनि सिलगढी लगेर चुपचाप पैसा पनि तिर्छ, अनि हस्पिटलले जे भन्छ त्यो मान्छ पनि, हल्ला पनि गर्दैन, मैला पनि गर्दैन है। अनि पान पनि थुक्दैन त्यहाँ गएर, न्युटियामा गएर कसैले पान थुक्दैन, हल्ला पनि गर्दैन, डाक्टरले जे भन्छ चुपचाप चौकीमा बस्छ। तर एसटिएनएममा आएपछि हल्ला पनि गर्छ, पान पनि थुक्छ, सबै गर्छ। अनि किनभने हाम्रो हस्पिटल राम्रो पनि छ अनि सित्तैमा पाउँछ, पैसा तिर्नु पर्दैन बिमारीले। र हाम्रो नागरिकहरूले, सिक्किमे नागरिकले पनि हाम्रो स्वास्थ्य व्यवस्थासँग तपाईँहरू कन्फिडेन्ट हुनुपर्छ। सबै बिमारीको लागि सुपर स्पेसलिस्ट जो चाहिँ सिलगढीमा छैन त्यो डाक्टर चाहिँ हाम्रोमा छ। त्यतिको डाक्टरहरू, पढेको डाक्टरहरू सिलगढीको नर्सिङ होममा पनि छैन, उहाँहरूले राख्न सक्दैन। तर हामीले चाहिँ सरकारले चाहिँ 5,50,000 मन्थली स्यालेरी दिएर, गाडी दिएर हामीले राखेका छौँ। उहाँहरूमाथि हामी कन्फिडेन्ट हुनुपर्छ म भन्न चाहन्छु। तर पनि सिलगढीमा साह्रै ज्यादा जाने भएकोले गर्दा होइन, हामी सुस्वास्थ्य भवन बनाऊ, बिमारीको लागि सुविधा हुन्छ भने त्यो पनि निर्माण गर्दैछौँ। अहिले चाहिँ हामी यसै सालदेखि आउने सालमा हामी डेट हामी कहिले हुन्छ म फुर्सद भएपछि त्यसको उद्घाटन गर्छौँ। र हामी सिलगढीमा हामी बिमारीहरूको सुविधाको निम्ति चाहिँ हामी एउटा विश्राम गृह या भनौँ गेस्ट हाउस जस्तो हामी बनाउँदैछौँ। त्यसको क्राइटेरिया चाहिँ तपाईँ सुन्नुहोस्। जो बिमारी सिलगढीमा यहाँबाट उहाँहरू जानुहुन्छ, घुम्नु जाने होइन है, फेरि यहाँबाट रेफर भएर जाने बिमारी, यहाँ सकेन रेफर भएर गयो, रेफर कागज हुनु पर्यो। अनि उहाँहरू गएपछि उहाँहरू ठक्क उहाँहरू जान्छन्, उहाँहरूले है त्यहाँ गेस्ट हाउसमा जानु पर्यो। अनि गेस्ट हाउसमा तर कतिजना जानु पर्यो त?
पिकनिक खाएको जस्तो 8-9 जना जानु हुँदैन। हाम्रो त फेरि दस्तुर छ, फेरि सरकारले पठाउँदैछ बाहिर ट्रिटमेन्ट गर्नु भनेर त 8-9 जना जाने भन्छ। अनि किन 8-9 जना जाने? दिल्ली जाँदाखेरि 2 जना जाने या म्याक्सिमम 3 जना जाने, बिमारीसँग भइहाल्छ। तर 8-9 जना जान्छ, 5-6 जना जान्छ, खर्चै खर्च। त्यसले गर्दा हामी त्यो विश्राम गृहमा चाहिँ एउटा बिमारी अनि उसको एटेन्डेन्ट एकजनालाई बस्नु खानु फ्री दिन्छ। बस्नु पनि खानु पनि कति दिन? एक दिन फर्स्टमा जान्छ अनि सबै रिपोर्ट त्यहाँ दिएपछि तपाईँहरूलाई उहाँहरूले नै हाम्रो स्टाफहरूले, मेडिकल स्टाफहरूले जो हामीले खटाएका छौँ सिलगढीमा, उहाँले तपाईँहरूको के छ, कहाँ रेफर गरेको छ, कुन हस्पिटलमा जानुपर्ने, तपाईँको के छ सबै बुझेपछि तपाईँहरूलाई भोलिपल्ट त्यो नर्सिङ होममा लगिदिइहाल्छ। तपाईँहरूको जे पनि जाँच्नुपर्ने, डाक्टर भेटाउनु पर्ने, टेस्ट गर्नुपर्ने गर्छ। अनि थर्ड डेमा टेस्ट गरेको नेक्स्ट डेमा त रिजल्ट आइहाल्छ। रिजल्ट आएपछि अर्को दिनमा चाहिँ उहाँहरूले त्यो घर छोड्नुपर्छ फेरि, नत्र फेरि ढुक्क बसिहाल्छ। विन्टरमा त झन् बेसी भइहाल्छ। त्यही हामीले 4 दिन म्याक्सिमम खानु बस्नु फ्री दुईजनाको लागि निम्ति गर्दैछौँ। त्यो सरकारले नै बिहोर्छ। यो सुविधा पनि हामीले गरेका छौँ। दिल्लीमा त सुविधा छ, जहाँ गए पनि त्यहाँ हामी सुविधा दिँदैछौँ। Kidney transplant, liver transplant, lungs transplant, क्यान्सरको, ब्रेन स्ट्रोकको सबै सबै ट्रिटमेन्ट हामी त्यो प्रकारले हामी मुख्यमन्त्री मेडिकल एसिस्टेन्ट स्किमबाट हामी गर्दैछौँ अनि विभागकोबाट पनि गर्दैछौँ। यो प्रकारले हामी सुविधा दिँदैछौँ। र आज हामीले यसरी जिल्लालाई दुई भाग बनाएर अनि त्यो जिल्लाभित्र सब डिभिजन अफिस बनाउनु पछि पनि जनताले सुविधा पाओस्। अब पहिला तपाईँहरूको कुनै पनि डोमिसाइल निकाल्नुको निम्ति या कुनै पनि सरकारी कामको निम्ति तपाईँहरू गान्तोक धाउनु पर्थ्यो, तपाईँहरू गान्तोक जानु पर्थ्यो। खामदोङको मान्छे पनि गान्तोक, अनि तपाईँ तुमिन लिङ्गेको पनि गान्तोक है जानु पर्थ्यो। भनेपछि अब त्यो जानु परेन। जति पनि तपाईँको डोमिसाइल बनाउने, जति पनि पेपरहरू बनाउने, जति पनि तपाईँ म्यारिज सर्टिफिकेटदेखि लिएर जति पनि बनाउनु पर्ने कुरा अब तपाईँहरूकै साङ राब्दाङ सब डिभिजन अफिसमा हुनेछ। भनेपछि तपाईँहरूको त्यसमा के फाइदा भयो भने तपाईँहरूको गाडी भाडा बच्यो है, तपाईँहरू टाढो, तपाईँहरूको समय बच्यो। जस्तै पहिला सोरेङदेखि गेजिङ डिस्ट्रिक्टमा जाँदाखेरि तपाईँको ओख्रे रिब्दी भर्याङको है बासिन्दाहरू त तपाईँको राति 12 बजी मात्रै पुग्थ्यो अरे घर, सुन्नुहोस् है। अनि उहाँहरू गेजिङमा गएर बस्नुपर्ने, एक दिन जानु एक दिन आउनु लाग्नु। तर अब त सोरेङमै भइहाल्यो, रिब्दी भर्याङकोलाई सजिलो भएको डिस्ट्रिक्ट। अनि आज तपाईँहरूको साङ राब्दाङमा एसडिएम अफिस बनिँदा तपाईँहरूलाई धेरै कुरोको फाइदा हुन्छ। अनि एउटा इन्स्टिट्युट, एउटा कुनै पनि सरकारी कार्यालय जहाँ बनिन्छ त्यहाँ डेभलपमेन्ट सुरु हुन्छ। डेभलपमेन्ट विकास त्यहाँबाट सुरु गर्नुपर्छ तपाईँहरूले। तर अब विकास अब राब्दाङ अफिस बनिँदैछ, एसडिएम अफिस, तपाईँहरू चाहिँ यहाँनिर चुपचाप हात बाँधेर बस्यो भने चाहिँ फेरि तपाईँहरूको फाइदा हुँदैन। तपाईँले यहाँ के के चल्छ, अब यहाँ क्यान्टिन चल्छ, दोकान चल्छ, गेस्ट हाउस चल्नु सक्छ, अब गाडी चल्नु सक्छ, ट्याक्सीहरू चल्न सक्छ है। त्यो सबै कुरामा तपाईँहरू लागि पर्नु पर्यो। अब त्यो तपाईँहरूको निम्ति एउटा डेभलपमेन्ट हो। अनि त्यो डेभलपमेन्टबाट, त्यो विकासबाट चाहिँ तपाईँहरूलाई गाउँलेहरूलाई धेरैभन्दा धेरै फाइदा पुग्छ। यो चाहिँ तपाईँहरूले सोच्नुपर्ने कुरा। तर सरकारले ल्याइदिने काम हो, गर्ने काम तपाईँहरूको। सरकारले फेरि तपाईँहरूलाई मुखैमा चाहिँ हालिदिँदैन। यो कुरा चाहिँ हाम्रो आम जनताले बुझ्नुपर्छ। अनि जति पनि छ हामीले यसरी नै हर कन्स्टिट्युन्सीमा केही न केही एउटा न एउटा सरकारी कार्यालय होस्, सरकारी एउटा इन्स्टिट्युट होस्, गभर्मेन्ट इन्स्टिट्युट बनोस् भन्ने लाग्छ। किनभने गभर्मेन्ट इन्स्टिट्युट बनेपछि त्यहाँनिर वरिपरि डेभलपमेन्ट सुरु हुन्छ, घर सुरु हुन्छ या प्याङ्गेजहरू सुरु हुन्छ, स्कुल कुनै पनि कलेजहरू आयो भने प्याङ्गेजहरू सुरु हुन्छ। र अनि साङ राब्दाङको यो जुन एरिया छ, यहाँनिर जुन एसडिएम अफिस बनिँदैछ, त्यो एसडिएम अफिस बनेपछि तपाईँहरूलाई धेरै फाइदा हुन्छ। र अहिले त हामीले रेन्टमा चलाउँदैछौँ। अनि जसले पनि रेन्टको निम्ति घर दिनुभयो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। तुरुन्त हामी आउने बजेटमा धनराशि राखेर यसको निर्माण कार्य पनि हामी पूर्ण रूपले फेरि हामी पुरा है हामी थाल्छौँ। र हामी 2 वर्षभित्रमा यो साङ राब्दाङको एसडिएम अफिसलाई पूर्ण निर्माण गरेर यसको उद्घाटन पनि हामी गर्छौँ। र अहिले चाहिँ हामी रेन्टेड अफिसमा हामीले यसपालि धनराशि पनि राखेका छौँ, रेन्टमा चलाउनु तुरुन्त अफिसहरू हुनुपर्छ भनेर। अनि अघि म माथिबाट आउनुपर्ने थियो है, तपाईँको माथिल्लो के अरे रुमटेकबाट आउनुपर्ने थियो, तर आउँदा आउँदा मैले आफ्नो है मैले माइन्डलाई चेन्ज गरेँ, किन म होइन म तल्लोबाट जान्छु। किनभनेदेखि म जुनबाट आउँछु भनेर अघिबाट तय छ, त्यहाँ सबै तय हुन्छ।
है, रोड बिग्रेको छ भने रोड बनाइहाल्छ, हो कि होइन भन त? भोलि बुढो यो बुढो चाहिँ भोलि यो ठाउँबाट आउँदैछ भनेर बनिहाल्छ रोड। त्यहाँनिर मैले अहिले झुकाइदिएको, आउँदाखेरि यो रोड बनिन्छ, साङदेखि उकालो आउने जुन चाहिँ तल छ, तलदेखि माथि आउने रोड जुन चाहिँ छ, तल के भन्छ तपाईँको जुन चाहिँ मेन रोडदेखि उभो आउने रोड कस्तो छ, किनभने हामीले अलरेडी सेङ्सन गरिसकेका छौँ, सरकारले सेङ्सन गर्ने काम हो, अनि धनराशि पनि हामीले है छुट्याइसकेका छौँ। तर अब जब सेङ्सन भइसकेपछि, टेन्डर भइसकेपछि चाहिँ काम गर्ने काम त डिपार्टमेन्टको हो नि त, हो कि होइन भन्नुहोस् त? कि चाहिँ अब सेङ्सन गर्यो, क्याबिनेटले सेङ्सन गर्यो, कन्ट्र्याक्टर पनि दियो, टेन्डर पनि भयो, फेरि आएर क्याबिनेट मिनिस्टर आएर नै मुख्यमन्त्री आएर नै गर्नु हो भने त अफसरहरू सबै कम्पलसरी रिटायरमेन्ट गर्दा भइगयो नि। त्यसले गर्दा म झुकाएर आएको, अलिअलि चाहिँ काम हुँदो रहेछ। साङ उकालो माथि चढ्ने जुन चाहिँ छ तपाईँको, त्यो चाहिँ अलिअलि काम हुँदैछ। यसलाई पूर्ण रूपले हेरेर विचार गरेर गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि म के भन्न चाहन्छु, आज हाम्रो रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टको है सचिव महोदय पनि हुनुहुन्छ, उहाँले भर्खर भर्खर मात्रै उहाँले चार्ज लिनुभएको, त्यो पनि पूर्ण प्रकारले चार्ज लिएको छैन उहाँलाई एडिसनल चार्जमा मात्रै छ, किनभनेदेखि हाम्रो दाडुल है डी दाडुल भोटिया है नै छ अहिले पनि सचिव, तर एडिसनल चार्ज उहाँ छुट्टीमा भएकोले गर्दा उहाँले एडिसनल चार्ज लिनुभएको छ। उहाँसँग है प्रिन्सिपल चिफ इन्जिनियर पनि देखेँ, अनि चिफ इन्जिनियर पनि देखेँ। तर कहिले पनि यस्तो रोडहरू बनिँदाखेरि मैले अनुभव गरेको कि कहिले पनि अब उहाँहरू त हरदम त बस्नु सक्दैन है, प्रिन्सिपल चिफ इन्जिनियर नै हर रोडमा बने, तर बैदारहरू म प्रायः देख्दिनँ, बैदारहरू त्यति बस्दैन। जुनियर इन्जिनियरहरू आज प्रशस्त छ, एउटा रोडमा दुईजना जस्तो जेई पर्छ अहिले, भाग लगायो भने एउटा रोडमा दुईजना जेई पर्छ, किनभने त्यति बेसी जेईहरू छ र उहाँहरूलाई त्यसरी एकदम कम्पलसरी रूपमा उहाँहरू बसेर काम गराउनुपर्छ। नत्र भने यदि बसेर सरकारी कर्मचारीहरू काम गरेर है तपाईँहरू बसेर यदि काम हेरेन भने त्यो काम राम्रो हुँदैन, राम्रो हुँदैन। अनि यो चाहिँ डिपार्टमेन्टले एकदमै राम्रो है बुझेर सोचेर काम गर्ने म अनुरोध गर्न चाहन्छु, किनभने यो सरकारको पैसा भनेको जनताको पैसा हो, जनताको खुन पसिनाले ट्याक्स दिएको पैसा हो, त्यहाँबाट बनेको रोड हो। त्यसले गर्दा जति पनि इन्जिनियर छ, अहिले चाहिँ म इन्जिनियरलाई इन्जिनियरको काम भनेको चाहिँ जहाँ फिल्ड छ त्यहाँ हो भिजिट हो कि होइन भन्नुहोस् त? इन्जिनियरको काम भनेको खालि इस्टिमेट बनाउँदा नाप्दा मात्रै इन्जिनियर होइन। अनि जब स्याङ्सन भएर जब टेन्डर भएपछि काम हुँदैछ कि छैन, सरप्राइज भिजिट गरेर सचिवहरूले पनि सरप्राइज भिजिट गरेर त्यो कस्तो हुँदैछ, अलकत्र कार्पेटिङ हो भने अलकत्र कति लाउँदैछ त, अनि ढलाइ हो भने कति सिमेन्ट लाउँदैछ, कति बलुवा लाउँदैछ, त्यो चाहिँ सरप्राइज भिजिट दिनुपर्छ। तर पहिला जस्तो त्यति सिरियस चाहिँ छैन, हो क्या भन्नुहोस् त? त्यति सिरियस देख्ने। त्यसले गर्दाखेरि आज रोड बनायो भने अर्को साल बिग्रिहाल्छ, हो क्या नभए? कार्पेटिङ गर्यो अर्को साल बिग्रिहाल्छ। तर उहिलेको कार्पेटिङ हेर्नुहोस् त, उहिले त त्यस्तो टेक्नोलोजी पनि थिएन, उहिले त्यस्तो पढेका इन्जिनियरहरू पनि थिएन, मास्टर गर्ने इन्जिनियर थिएन। अहिले त पढेका पढेका इन्जिनियरहरू छन्, अनि अहिले लेटेस्ट टेक्नोलोजी छ। तर पनि अहिलेको काम चाहिँ किन कच्चा हुन्छ त? आज कार्पेटिङ गर्यो, आज बिल्डिङ बनायो, भोलि नै किन भत्किँदैछ? यो चाहिँ कहीँ न कहीँ केयरलेस होला, सरकारको पनि केयरलेस होला, अनि हाम्रो है आम नागरिकहरू पनि केयरलेस होला। जहाँ पनि रोड बनिँदैछ तपाईँहरूले पनि हेर्ने भन्ने, यदि कार्पेटिङ अलिक पातला गर्दैछ भन्ने अहिले हाम्रो इन्स्ट्रक्सन छ, कार्पेटिङ 20 इन्चीको होइन, 20 mm को होइन, तर एकदमै मोटा गर्नु, 60-70 mm गर्नु भनेर भनेको छ। हामीले त्यो खालके हामीले उहाँहरूलाई डाइरेक्सन दिएको छौँ। र अलिकति साङको जुन बाटो छ त्यसलाई छिटोभन्दा छिटो बनाइदिने, अनि यता आउँदाखेरि जो चाहिँ मेन रोड साङ जाने बाटो छ त्यहाँबाट यता आउने जुन चाहिँ जिङ्ला मन्दिरबाट आउने बाटो पनि है हामीले अब कार्पेटिङ तुरुन्त गर्नुपर्ने। अघि मैले अधिकारीलाई सोद्धाखेरि यो चाहिँ PMGSY को अन्तर्गत खनेको बाटो रहेछ, तर PMGSY को चाहिँ एउटा क्राइटेरिया छ, उहाँहरूले 12 वर्ष, 10 या 12 वर्ष पुगेपछि मात्रै फेरि उहाँहरूले कार्पेटिङ सेङ्सन गर्छ। त्यसो भन्दा 12 वर्ष पुग्नु पर्यो, यो 4-5 वर्ष भएको होला या कति भएको होला। यसलाई चाहिँ रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टले जिम्मा लिएर यसलाई चाहिँ रोड एन्ड ब्रिजेस डिपार्टमेन्टले कार्पेटिङ गरेर यहाँसम्म ल्याउने पनि म आज उहाँलाई डाइरेक्सन दिन चाहन्छु। यो र विशेष गरेर अब आजभन्दा अघि है 2024 भन्दा अघि पनि 2019मा पनि तपाईँहरूले हामीलाई आशीर्वाद दिनुभएको थियो।
खामदुङ, सिङताम खामदुङका अति आदरणीय जनताहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँको मतदाताहरूले हामीलाई जिताउनु भएको थियो। सिङताम खामदुङ निर्वाचन क्षेत्रका जनताहरूले हामीलाई नै विधायक दिनुभएको थियो, डाक्टर एमके शर्माज्यू। तर उहाँ चाहिँ के भयो भन्दाखेरि बेसी एम्बिसियस भइहाल्यो। एसकेएम पार्टीले जिताएको, तर जितेपछि होइन म नै मुख्यमन्त्रीको यो गोलेको अन्डरमा किन बस्नु, म नै मुख्यमन्त्री गर्छु भनेर तम्सेको पनि हो। हो कि न भन्नुहोस् त। अनि तम्स्यो, एकपल्ट जोडै तम्स्यो, माथि पुग्यो। माथि पुगेर तर मैले फेरि पनि होइन, यदि केही एक्सन गर्यो भनेदेखि, केही प्रकारको है अनुशासनात्मक है तपाईँको कुनै पनि कारबाही गर्यो भने फेरि सिङताम खामदुङको जनताले नै फेरि दुःख पाउँछ होला है, नगरौँ है भनेर हामीले उसलाई माफ दियो। मैले नै बोलाएर लु एकपल्ट तिमीले जे गर्यौ गर्यौ है, तिमी मुख्यमन्त्री हुन्छौ भने तिमी आफ्नो बलबुतामा हुनु है, तर चोर दैलोबाट चाहिँ नहुनु, हुनु सक्दैन। यहाँ चोर दैलोबाट हुनेहरू कहिले पनि फापेको छैन, नहुन आफै हुन सक्छ। तिमी आफ्नो पार्टी खोला, किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी त सुरु त मैले गरेको हो नि त, हो कि भन्नुहोस् त। प्रेमसिंह तामाङले गरेको हो नि त, मैले गरेको, मेरो नेतृत्वमा गरेको, यो त है हामीले सुरु गरेको पार्टी भनेपछि तिमीले पार्टी खोला सुरु गर, अनि त्यहाँबाट मुख्यमन्त्री बनाउँछ भने बनिनु भनेर। तर है उहाँ एम्बिसियस भयो, उहाँलाई धेरै त्यस्तो उहाँले पार्टी विरोधी कामहरू गरे धेरै। त्यति बेला सिङताम खामदुङका जनताले धेरै दुःख पाए, कसकोमा जाने के गर्ने, उहाँलाई मतलबै थिएन। उहाँले 5 वर्ष विधायकको रूपमा चलाउनु भयो, तर जनतासँग मतलबै थिएन उहाँलाई। उहाँ चाहिँ कसरी मुख्यमन्त्री हुने मात्रै थियो उहाँको मगजमा, खालि कसरी जनतालाई सेवा गर्ने थिएन है। मलाई कहिले पनि जनता पनि भेटाएन, मैले भेटाउन जनता भन्दा कहिले पनि भेटाइदिएन मलाई जनता, सुन्नुहोस् है, कहिले भेटाइदिएन। तर उहाँको मगजमा खालि एउटै थियो, मुख्यमन्त्री कसरी हुने। त्यसले गर्दा जनताले त्यति बेला बडा दुःख पायो है। माफ दियो, माफ दिएर मैले धेरै सम्झाएँ है, अनि तपाईँको माफ दियो, तर बादमा फेरि ज्यादा एम्बिसियस भयो, उहाँ आफैले मन्त्री पद छोड्यो। हामीले पार्टीबाट उहाँलाई निष्कासित गरेपछि उहाँ फेरि सरकार बनाउँछु भनेर होइन अर्को पुरानो पार्टीमा लागेर म मन्त्री नै हुन्छु, म डिप्टी सीएम नै हुन्छु भनेर आएको थियो। तर सिङताम खामदुङको जनताले उहाँलाई 5 वर्षमा चिनिसकेको थियो। यसपालिको 2024 को चुनावमा देखाइदियो सिङताम खामदुङको जनताले है। अनि उहाँलाई चिनाइदियो। जनतालाई लापरवाही गर्यो भने, जनतालाई हेला गर्यो भने चाहिँ, जनतालाई विश्वासघात गर्यो भनेदेखि, पार्टीलाई धोका दियो भने चाहिँ रिजल्ट यो हुन्छ भनेर चिनाइदिएर है तपाईँहरूले उसलाई 2024 को आम चुनावमा हराएर आज उसको नाक मुख देखेको छैन। राजनीति भनेको चाहिँ के हो भन्छ, राजनीति जित्दा मात्रै होइन, पोलिटिक्स गर्नेले जित्दा मात्रै होइन, राजनीति हार्दा पनि गर्नुपर्छ। आज उसको दम छ भने, साँच्चै सिङताम खामदुङको जनतालाई माया गर्छ भनेदेखि लु आएर सेवा गरोस् त, पूर्व विधायक हो, आएर आओस् आओस्। तर आज कहाँ छ? आज उहाँसँग लाग्नेहरू बिग्रे है, उहाँहरूसँग लाग्नेहरू जो पनि उहाँको कुरा सुनेर उहाँको पछि लागि बिग्रियो नि। उहाँ त मजाले तर हेरिटेज हो है हस्पिटलमा बसेर नयाँ चेम्बर बनाएर आज उसले त डेली पैसा कमाउँदैछ, डेली पैसा पक्रिँदैछ। तर उसँग लाग्ने जनताको के भयो भन्नुहोस् त? बिग्रे कि बिग्रेन? त्यसले गर्दा जनताहरूलाई म आह्वान गर्न चाहन्छु, यसरी यो मान्छे चाहिँ यस्तो हो भनेर कहिले पनि पछाडि लाग्नु हुँदैन, हेरेर मात्रै पछाडि लाग्नुपर्छ। र जनताले, सिङताम खामदुङको जनताले एमके शर्मालाई देखाइदियो, उसले जनतालाई 5 वर्ष हेलचेक्राइ गरेकोमा देखाइदिएको छ। यसको लागि म सिक्किम हाम्रो सिङताम खामदुङको जनतालाई म मोरी मोरी धन्यवाद पनि म दिन चाहन्छु। अनि गए 5 वर्षमा उसले सिङताम खामदुङको जनतालाई नहेरे तापनि हामीले गर्नुपर्ने कामहरू, पूर्वाधारको कामहरू हामीले धेरै गरेका छौँ है। अब जो चाहिँ सहुलियत पाउने छ, जो योजना छ त्यो त पाइहालेको छ, घर बनाउने योजना पाइहालेको छ, अनि तपाईँको आमा योजना पाइहालेको छ, ओल्ड एज पेन्सन पाइहालेको छ, मुख्यमन्त्रीको कोषबाट पाइहालेको, थुप्रो पायो है, पायो, घर बनाउने, च्यादार, हाउस अपग्रेडेसन जम्मै पायो। तर तपाईँको त्यो बाहेक पनि हामीले गर्नुपर्ने काम है, हामीले के चाहिँ गर्दा यो निर्वाचन क्षेत्रलाई ठिक हुन्छ, यो निर्वाचन क्षेत्रमा विकासको है मुहान फुट्छ भन्ने कामहरू हामीले गरेका छौँ गए 5 वर्षमा। अनि अहिले हामीले पहिलो नमुना त यही भयो। हामीले यो 2021मा नै हामी है साङ राब्दाङमा हामी एसडीएम अफिस बनाउँछौँ भनेर भनेको थियौँ। यसपालि अब आइजीदेखि सुरु पनि भयो। त्यसपछि हेर्नुहोस्, हामी सरकार बनिने बित्तिकै पूर्व सरकारले धेरै वर्षसम्म है नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी भनेको इन्स्टिट्युट चाहिँ सबैभन्दा ठुलो इन्स्टिट्युट हो है। एनआइटी भनेको चाहिँ खेलाचीको इन्स्टिट्युट होइन। यो यहाँ पढ्नको निम्ति चाहिँ सारा संसारबाट, हाम्रो देशबाट पनि आउँछन्, हाम्रो भारत देशको विभिन्न प्रान्त विभिन्न राज्यबाट पनि विद्यार्थी नानीहरू आउँछन् यहाँनिर यो इन्स्टिट्युटमा है। राबङ्गलामा खोल्यो, भारत सरकारले प्रदान गर्यो, राबङ्गलामा रिहेबिलिटेसन सेन्टरमा राख्यो। झन्डै झन्डै यो बन्द भएको, झन्डै झन्डै यहाँबाट सिक्किमबाट गइहालेको यो। तर हामी सरकारमा आउने बित्तिकै तपाईँहरूकै निर्वाचन क्षेत्रमा हामीले एनआइटी सुरु गर्छौँ भनेर खामदोङमा 100 एकड़ जमिन हामीले खामदोङवासीहरूकोबाट किनेर उहाँले पनि हामीलाई दिनुभयो, किनेर हामीले एनआइटीलाई हामीले दिएका छौँ। नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी स्थापित भएको छ अनि यो बनिनु थालेको छ। यो राज्य सरकारले बनाउँदैन, यो केन्द्र सरकारले बनाउँछ। अनि यो जब बनिसक्छ अनि यहाँ क्लास सुरु हुन्छ नि, डेभलपमेन्ट त्यहाँदेखि हेर्नुहोस्, त्यसको लागि तपाईँ तयार हुनुपर्छ है। विभिन्न राज्यहरूबाट विदेशबाट पनि यहाँनिर नानीहरू पढ्न आउँछन्, उहाँहरूको अभिभावकहरू आउँछन्, त्यसको लागि त्यो गऱ्यौँ। अनि त्यस्तै प्रकारले हामीले धेरैवटा गुम्पाहरू मन्दिरहरूको निर्माण गऱ्यौँ। त्यसैमा एउटा रापेम मोनास्ट्री चिमिक लिन्जेमा हामीले है बनाउने, अनि त्यहाँदेखि एउटा टुरिस्ट स्पटकै निम्ति धार्मिक स्थल सँगसँगै पर्यटक स्थल बनाउनको निम्ति पनि हामीले टुरिस्ट स्पट बनाउनको निम्ति ग्यालवा लाक्सुम छेम्पो रिम्पोचेको स्ट्याचु बनाउने हामीले 2023मा हामीले भूमि पूजा पनि गर्यौँ अनि फाउन्डेसन लेइङ पनि गर्यौँ। त्यो हामी बनाउँछौँ, हामी भटाभट अब बनाउँछौँ। अनि त्यस्तै प्रकारले अब सिङताम हस्पिटल पुरानो हस्पिटल थियो जो चाहिँ पारी पुलको पारी छ, अहिले पनि चलिरहेको छ। अनि सिङताम चाहिँ यस्तो जग्गा हो, यो सेन्टर परेको जग्गा हो, पाइप परेको जग्गा हो है। उताबाट कहीँबाट लु डिस्ट्रिक्ट गेजिङबाट पनि रेफर भएर यता आए गान्तोकको लागि, एसएनएममा रेफर गर्यो। अनि नाम्चीबाट पनि रेफर गर्यो, मङ्गानबाट पनि रेफर गर्यो अरे। अनि बिचैमा सिरियस भए पनि कहाँ लाने त लु है। सिङताम त्यति बेला पनि बिचमा पर्छ सेन्टर। अनि गान्तोकबाट रेफर गर्यो सिलगढीहरू सिरियस बिमारी।